नमस्कार, यस युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी तिज पर्वको महत्त्व के रहेको छ त, तिज पर्व किन मनाइन्छ, त्यसको बारेमा मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा यसको महत्त्व के रहेको छ भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। तिज नेपाली हिन्दू महिलाहरूले विशेष श्रद्धा, आस्था र उल्लासका साथ मनाउने एक प्रमुख पर्व हो। यो पर्व विशेषतः शिव पार्वतीको मिलनको प्रतीक मानिन्छ, जसमा महिलाहरूले आफ्नो पति वा भावी जीवनसाथीको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै व्रत बस्ने चलन छ। धार्मिक दृष्टिमा यो पर्वको महत्त्व अत्याधिक छ, तर मनोवैज्ञानिक दृष्टिकोणबाट हेर्दा तिज महिला मानसिक स्वास्थ्य, भावनात्मक सन्तुलन, सामाजिक सम्बन्ध र आत्मअभिव्यक्तिको लागि अति महत्त्वपूर्ण पर्व हो। तिजको मनोवैज्ञानिक महत्त्व के छ त भन्ने सन्दर्भमा सामाजिक समर्थन र सम्बन्धमा वृद्धि गर्छ। तिजले महिलाहरूलाई परिवार, साथीभाइ, चेलीबेटीहरूसँग भेटघाट र सम्बन्ध बलियो बनाउने अवसर दिन्छ। यो कुरा सामाजिक समर्थनले तनाव घटाउँछ भनेर कोहेन एन्ड विल्स 1985मा भनिएको छ। यसले मनोवैज्ञानिक रूपमा फाइदा पुर्याउँछ। अर्को भावनात्मक अभिव्यक्ति र क्याथार्सिस। गीत गाउने, नाच्ने, गुनासो पोख्ने अवसर तिजले दिन्छ। यसले क्याथार्सिसको प्रक्रिया सक्रिय गर्छ, अर्थात् जुन फ्रडले भावनात्मक रिलिजको उपायलाई भनेका छन्। उनले गीत गाउने, नाच्ने, गुनासो पोख्ने कुराले गर्दा भावनात्मक कुराको रिलिज हुन्छ भनेका छन्। त्यसैगरी आत्मनियन्त्रण र आत्मअनुशासनमा यसले फाइदा पुर्याउँछ। व्रत बस्नुले महिलामा आत्मनियन्त्रणको अभ्यास गराउँछ, जुन कुरा बाउमेस्टर it all 1994 का अनुसार आत्मनियन्त्रणको अभ्यास मानसिक दृढता विकासमा सहयोगी हुन्छ भनेका छन्। अर्को भनेको आध्यात्मिक ध्यान र आत्मसन्तुलन। तिजमा महिलाहरू शिव पार्वतीको उपासना गर्दै आत्म अवलोकन र प्रार्थना गर्छन्, जसले मानसिक स्पष्टता र सन्तुलन ल्याउँछ। त्यसैगरी सामूहिक सांस्कृतिक पहिचानको अनुभव हुन्छ। सामूहिक उत्सवले मानिसमा एकताको भावना र आत्मबोध बढाउँछ। तिजले महिलाहरूलाई यो सामूहिक ऊर्जा महसुस गराउँछ, आशा र सकारात्मक सोचको विकास गराउँछ। तिजको व्रत र कथा सुन्नु अथवा व्रत बस्नुबाट महिलामा सकारात्मक भविष्यको कल्पना र आशा बलियो हुन्छ। तिजको विशेष पक्षहरू जुन मानसिक स्वास्थ्यसँग सम्बन्धित छन्, जस्तो नाचगान र हाँसो ठट्टा यो तिजमा गर्ने गरिन्छ। तिजमा महिलाहरू समूहमा भेला भएर नाचगान गर्ने, गीत गाउने, हाँसो ठट्टाहरू गर्ने गर्छन्। यसले मनको तनावलाई घटाउँछ, डोपामिन र सेरोटोनिन जस्ता ह्याप्पी हर्मोनको स्तर बढाउँछ। र डान्स मुभमेन्ट थेरापीको सिद्धान्त अनुसार नाचगान मानसिक तनाव घटाउने प्रभावकारी विधि पनि हो। त्यसैगरी आत्मअभिव्यक्ति र नारी सशक्तिकरणमा पनि यसले फाइदा पुर्याउँछ। परम्परागत तिजका गीतहरूमा महिलाहरू आफ्ना पीडा, समाजप्रतिको गुनासो र अधिकारबारे खुलस्त बोल्ने अवसर पाउँछन्। यसले आत्मबल, मनोबल र निर्णय क्षमतामा सुधार ल्याउँछ। आधुनिक मनोविज्ञानमा तिजको समायोजन।
कुरामा हेर्दा आज समाजमा तिज केवल धार्मिक पर्व होइन, यो नारी एकता, सामाजिक भावनात्मक सम्बन्धता र मानसिक स्वास्थ्य सुधारको प्लेटफर्म बन्दै गएको छ। कतिपय क्षेत्रमा थेरापेटिक तिज सेलिब्रेसन भन्ने अवधारणा पनि विकास हुँदै गएको छ, जहाँ तिजलाई मानसिक आरोग्यका लागि प्रयोग गरिन्छ। समग्रमा निष्कर्षमा भन्नुपर्दा तिजको धार्मिक र सांस्कृतिक महत्त्व स्पष्ट नै छ, तर मनोवैज्ञानिक दृष्टिकोणले हेर्दा तिज महिलाहरूको मानसिक स्वास्थ्य, सामाजिक सम्बन्ध, आत्मसन्तुलन र आत्मअभिव्यक्तिको लागि गहन महत्त्व राख्दछ। यो पर्व महिलाहरूको सामूहिक भावनाको अभिव्यक्ति र मानसिक बलको प्रतीक बन्न पुगेको छ। यस्तो पर्वले समाजमा सकारात्मक ऊर्जा, आशा र आत्मसशक्तिकरण फैलाउने भूमिका निर्वाह गर्दछ। हस् त, यहाँहरूलाई धेरै धेरै धन्यवाद।